अस्ट्रेलियामा आफ्ना छोराछोरी भेट्न आउनुभएका अभिभावकहरू यहाँ जो यहाँ आएपछि दुई चार पैसाको लोभमा फार्ममा काम गर्न जानुहुन्छ अनि छोराछोरीहरू जो यहाँ अस्ट्रेलियामा हुनुहुन्छ, छोराछोरी, बुहारी, ज्वाइँ र दुई चार पैसाको लोभमा उहाँहरूलाई इधर कृषि फार्ममा काम गर्न पठाउनुहुन्छ अथवा काम गर्न जाने उहाँहरूको चाहनालाई रोक्नुहुन्न, जान दिनुहुन्छ। उहाँहरूले ध्यान दिएर हेर्नुहोला। एकजना अभिभावक जो अघिल्लो पटक अस्ट्रेलियामा भिजिट गर्नको लागि आफ्नो छोराछोरी, ज्वाइँ अथवा चाहिँ बुहारी भेट्नको लागि अस्ट्रेलियामा आउनुभएको थियो, त्यो बखतमा उहाँ कृषि फार्ममा गएर काम गर्नुभएको थियो र भिजाको कन्डिसन अनुसार बिचमा नेपाल चाहिँ उहाँ 2 हप्ताको लागि नेपाल जानुभएको थियो र नेपालबाट फर्किने क्रममा दक्षिण अस्ट्रेलियाको एयरपोर्टमा अर्थात् एडिलेडको एयरपोर्टमा चेक जाँच गर्ने क्रममा उहाँको फोनमा कृषि फार्ममा काम गरेका विवरणहरू त्यहाँको इमिग्रेसन अफिसरले भेटेपछि उहाँलाई त्यहीँबाट डिपोर्ट गर्ने तयारी गरेको छ। अहिले उहाँलाई एयरपोर्टमै राखिएको छ र स्रोतहरूले जनाए अनुसार उहाँलाई त्यहीँबाट अब चाहिँ अगाडिको फ्लाइटबाट नेपाल फर्काउने तयारी गरिरहेको बुझिएको छ। अत तपाईँहरू पनि अस्ट्रेलियामा आफ्ना छोरा बुहारी अथवा छोरी ज्वाइँ आफन्त जो पनि भेट्न आउनुभएको छ भने कृपया भिजाको कन्डिसनलाई ध्यान दिनुहोला, किनभने अस्ट्रेलियामा टुरिस्ट भिसामा काम गर्न पाइँदैन भनेर स्पष्ट रूपमा तपाईँको भिजाको कन्डिसनमा लेखिएको हुन्छ र कुनै पनि भिजाको कन्डिसनहरू ब्रिच गर्यो भने यहाँका अधिकारीहरूले जतिखेर पनि तपाईँको भिजा रद्द गर्न सक्दछन् अथवा चाहिँ अस्ट्रेलिया आउनुबाटै निषेध गर्न सक्दछन्। यो जानकारी एकदमै महत्त्वपूर्ण छ। धेरैभन्दा धेरै नेपाली अभिभावकहरू चाहिँ कृषि फार्ममा गएर काम गर्नुभएको टुरिस्ट भिसामा सुनिनमा आइरहेको थियो, केही अगाडि पनि अहिले पनि आइरहेका छन्। तसर्थ यो जानकारीलाई उहाँहरूसम्म पुर्याउनको लागि यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला अनि अन्य यस्तै यस्तै जानकारीहरूको लागि हामीलाई टिकटकमा फलो र युट्युबमा सब्सक्राइब गर्न नबिर्सनुहोला। यो भिडियो हेर्नुभएकोमा यहाँ।